फोहोर व्यवस्थापन गर्ने एक्लो बालेन्द्रको मात्रै काम होइन। तपाईँको चाहिँ 15-16वटा नगरपालिकाको फोहोर त्यहाँ फालिन्छ भने 15-16वटा मेयरकै पनि दायित्व हुन्छ। जबकि बालेन्द्र बाहेक अरू कुनै मेयरको चाहिँ चर्चा छैन, सुतेर बसेका छन्। हेर्नुहोस् है, काली बाबा सिधै दिल्लीबाट आउनुभयो, त्यही दिनमा 2 घन्टा तपाईँको निर्मल निवासमा राजाको दर्शन भेट गरेको र उहाँले भगवानको दर्शन गरे भनेर चाहिँ भनेर पनि रहनुभएको छ।
कुराकानीका लागि हुनुहुन्छ पुनरुत्थानवादी संस्था नेपालको अध्यक्ष, त्यसै गरी चाहिँ राज संस्थालाई चाहिँ जसरी पनि नेपालमा लागू गरेर छाड्नुपर्छ भन्ने नेता शेखरजङ रायमाझी हुनुहुन्छ।
जनार्दन शर्मा, धनार्दन शर्माको नाममा चाहिँ तपाईँको चाहिँ कुख्यात भइरहेका छन्। तपाईँको चाहिँ सीसीटीभी क्यामेरा शेखरजङ रायमाझीले बार बार भनिरहेको छ कि मलाई 2 घन्टा दिनुहोस्, म त्यसलाई चाहिँ तपाईँको रिकभर गरिदिन्छु। तपाईँको जसरी श्रीलङ्काबाट चाहिँ तपाईँको चाहिँ महिन्द्र राजपक्षेहरूलाई हटाइयो, त्यसरी चाहिँ यो देशबाट चाहिँ यी गणतन्त्रवादीलाई चाहिँ तपाईँको चाहिँ लहट्नुपर्ने अवस्था चाहिँ सिर्जना हुन्छ। बालेन्द्रलाई दोष देखाएर काठमाडौँलाई दुर्गन्धित बनाएर, फोहोरको तपाईँको चाहिँ खाडल बनाएर, तपाईँको दुर्गन्धित बनाएर बालेन्द्रलाई असफल गराउने जो प्रयास गरिएको छ, यसको विरुद्धमा सम्पूर्ण नेपाली जनता छन्।
कुराकानीका लागि हुनुहुन्छ पुनरुत्थानवादी संस्था नेपालको अध्यक्ष, त्यसै गरी चाहिँ राज संस्थालाई चाहिँ जसरी पनि नेपालमा लागू गरेर छाड्नुपर्छ भन्ने नेता शेखरजङ रायमाझी हुनुहुन्छ। तपाईँलाई स्वागत छ सर।
धन्यवाद, यहाँलाई नमस्ते।
पूर्व राजा ज्ञानेन्द्र शाह ब्याङ्कक गएर आउनुभयो, त्यसपछि चाहिँ यहाँनिर फेरि इन्डियाका चाहिँ एकजना बाबा काली बाबाले उहाँलाई भेटेर फेरि उहाँ फर्किनु भएको छ सिधै। कस्तो खिचडी पाकिरहेछ राज संस्थाको बारेमा, के हुन लागिरहेछ? अब राज संस्था पुनर्स्थापना हुने सङ्केत छ त सर?
यहाँलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद छ।
हजुर।
हो, महाराजधिराजको ब्याङ्कक सवारी भयो र विभिन्न मिडियाहरूमा ब्याङ्ककमा चिनका सी जिनपिङका प्रतिनिधि, भारतका मोदीका प्रतिनिधिहरूले महाराजधिराजको दर्शन गरे, भेटे, वार्ता भयो भन्ने कुराहरू मिडियामा आइरहेको छ। त्यो एउटा चाहिँ महत्त्वपूर्ण समाचारै हो। र हो, काली बाबा सिधै दिल्लीबाट आउनुभयो, त्यही दिनमा 2 घन्टा तपाईँको निर्मल निवासमा राजाको दर्शन भेट गरेको र उहाँले भगवानको दर्शन गरे भनेर चाहिँ भनेर पनि रहनुभएको छ। त्यो भेट भएको छ। र यी चाहिँ तपाईँका यी समाचारहरूले तपाईँको निश्चय नै एउटा हलचल, एउटा खलबली पैदा गरेको छ। र नेपालमा जो गणतन्त्र शासन प्रणाली जो अहिले छ, यो टोटल्ली असफल भएको हामीले अनुभव गरेका छौँ। तपाईँको चाहिँ गणतन्त्रका जुन मुख्य स्तम्भहरू, प्रजातन्त्रका स्तम्भहरू, तपाईँको कार्यपालिका, न्यायपालिका, विधायिका, यी तिनटै अङ्ग तपाईँको चाहिँ नराम्रोसँग तपाईँको विवादित भएका छन्। न्यायपालिकामा दलको तपाईँको चाहिँ नेताहरू चाहिँ झन्डा गाडिएको छ। त्यहाँ चाहिँ तपाईँको जनआस्था छैन न्यायालयप्रति। न्यायालयले ज्यादै दुर्भाग्यपूर्ण तपाईँको चाहिँ न्यायाधीशहरू भ्रष्टाचारमा डुङडुङ गनाएका छन्। तपाईँको चाहिँ एउटा न्यायाधीश त तपाईँको चाहिँ ललितपुर जग्गा प्रकरणका चाहिँ तपाईँका चाहिँ अभियुक्तै छन् है। अब तपाईँको चाहिँ एउटा न्यायाधीश तपाईँको 3 वर्षपछि अयोग्य भनेर तपाईँको चाहिँ निलम्बित गरिएको छ। र यो सबै चाहिँ जुन न्युजहरू प्रधान न्यायाधीशलाई चाहिँ तपाईँको महाभियोग लगाएर तपाईँको चाहिँ त्यसको कुनै कारवाही पनि हुँदैन, झुन्ड्याइरहेको छ त्यो उहाँलाई, त्यो अवस्था छ। र यसले गर्दा के छ भन्नु होला भने न्यायालयप्रति पनि जनआस्था छैन। त्यस्तै प्रकारले कार्यपालिकाका मन्त्रीहरू डङडङ्ती गनाएका छन्, अरबौँ अरबौँको भ्रष्टाचार भएको छ। जनार्दन शर्मा, धनार्दन शर्माको नाममा चाहिँ तपाईँको चाहिँ कुख्यात भइरहेका छन्। तपाईँको चाहिँ सीसीटीभी क्यामेरा शेखरजङ रायमाझीले बार बार भनिरहेको छ कि मलाई 2 घन्टा दिनुहोस्, म त्यसलाई चाहिँ तपाईँको रिकभर गरिदिन्छु। जबकि त्यो सीसीटिभीको प्रकरणमा चाहिँ एउटा चाहिँ हास्यास्पद चाहिँ तपाईँको तर्क दिएर तपाईँको चाहिँ त्यो संसदीय समितिलाई ढाकछोप समितिको रूपमा परिणत गरेर फेरि जनतालाई अवमूल्यन गर्दै हेपिँदै जुन किसिमले चाहिँ जनार्दन शर्माको पुनर्नियुक्ति भयो, त्यो पनि एउटा दुर्भाग्यपूर्ण तपाईँको चाहिँ एउटा चाहिँ कहानी भयो, कथा भएको छ। त्यस्तै प्रकारले विधायिकामा तपाईँको चाहिँ सभामुख हत्याको अभियोगमा चाहिँ ती अदालतमै मुद्दा परेका मान्छे हुन् होइन। उनी चाहिँ दुई शब्द एउटा अङ्ग्रेजी भन्ने एउटा शब्द पनि फोट्न नसक्ने अनपढ मूर्ख गँवार रहेछन्। प्रधान अध्यापक भएर कत्रो कत्रो पढेको भने सबै नक्कली सर्टिफिकेट नक्कली पढाइ भएका चाहिँ थोत्रा पात्र रहेछन्। हेर्नुहोस्, त्यस्तो देखियो। त्यहाँ जनताको छलफल केही पनि हुँदैन, बुझ्नु भएन। नागरिकता विधेयकलाई पनि रातारात संसदीय समितिमा छलफल नगराइकन चाहिँ पास गर्ने त्यस्ता चाहिँ जनघाती कामहरू त्यहाँबाट हुँदो रहेछ। त्यसकारण चाहिँ के छ भनौँला भने जब यो तिनवटा अङ्गहरू तपाईँको चाहिँ सन्तुलन हुँदैनन्, जब यिनीहरू चाहिँ तपाईँको निष्पक्ष हुँदैन, स्वतन्त्र हुँदैन, त्यहाँ प्रजातन्त्र हुँदैन। र त्यस्तै प्रकारले तपाईँको वंशवाद, प्रचण्डको तपाईँको चाहिँ छोरी बुहारी नातिनीहरूलाई चाहिँ स्मिता दाहालको चाहिँ तपाईँको चाहिँ अब त्यो नारायण प्रधानको छोरी तपाईँको चाहिँ होइन जलपाइगुडीको हो, अहिले आएर त्यसले नागरिकता कसरी पायो भन्ने सवाल छ। अब तपाईँको चाहिँ अब चाहिँ सारा चाहिँ उनले चाहिँ परिवारवाद लागू गरिरहेका छन्। हेर्नुहोस्, त्यस्तै प्रकारले तपाईँको चाहिँ अब नेकपा एमालेको चाहिँ तपाईँको ऊ हेर्नुहोस्, तपाईँका नेताहरूका चाहिँ कुरा चाहिँ तपाईँको हेर्नुहोस्, गोकुल बास्कोटा त ए 70 अरब पनि हानिदिने हो, 70 अरब पनि हानिदिने हो, 70 करोड पनि हानिदिने हो, अरब पनि हानिदिने हो भनेपछि डकैती शैलीमा तपाईँको जनतालाई केही पनि होइन भने जस्तो हेपेर एउटा सर्गनाको रूपमा चाहिँ उसले चाहिँ तपाईँको चाहिँ आफ्ना चाहिँ अभिव्यक्ति दिइरहेको छ। उतातिर चाहिँ तपाईँको 18-19 खरब चाहिँ अरब चाहिँ ऋण पुग्यो, 9 खरबको हिसाब किताब दिन सक्ने अवस्था छैन, सारा लुट मचिएको छ। गगन थापा त फेरि दुनियाँबाट तपाईँको चाइनाबाट पनि ल्याउने हो, इन्डियाबाट पनि ल्याउने हो, ल्याएको ल्याइ गर्ने हो ऋण। त्यो ऋण ल्याएर चाहिँ तपाईँको चाहिँ ऋण ल्याएको ल्याइ गरेपछि देश बन्छ भनेर आएको छ। तपाईँको दिन दहाडै तपाईँको चाहिँ वैदेशिक ऋणहरू चाहिँ अपचलन भइरहेका छन्, आन्तरिक ऋणहरू अपचलन भइरहेका छन्। ऊ देश बनाउँछु भनेर त्यस किसिमको चाहिँ उसको बाख्राको हिसाब किताब जनताले मागेको मागेको छन्, दिन सकिरहेको अवस्था छैन। हेर्नुहोस्, स्वास्थ्यमा त्यस्तै घपला गर्यो त्यो मान्छेले। त्यस्ता किसिमका चाहिँ डकैती एउटा प्रक्रिया चलिरहेको छ। यसले गर्दा गणतन्त्र पूर्ण रूपमा असफल छ, बुझ्नु भएन। जनता गणतन्त्रसँग पूर्ण रूपमा तपाईँको चाहिँ तपाईँको यो ध्यान त्यसप्रतिको चाहिँ जो चासो छ नि, त्यसप्रतिको जो आकर्षण छ नि, पुरै विकर्षणको रूपमा चाहिँ भइरहेको छ। त्यसले गणतन्त्रको त्यो अवस्थामा तपाईँको अन्तर्राष्ट्रिय शक्तिहरूले पनि हेरिरहेका छन्। त्यसले गर्दाखेरि त्यो भारतमा के अरे ब्याङ्ककमा चाहिँ राजालाई उनीहरूले दर्शन भेट गरेको, वार्ता गरेको कुराहरू आइरहेका छन् मिडियामा होइन। त्यो पनि एउटा चाहिँ तपाईँको चाहिँ त्यो यो स्थिति हेर्दा त्यो तपाईँको चाहिँ एउटा मनासिब कुरा देखिन्छ। त्यस्तै प्रकारले काली बाबाले चाहिँ भारतीय जनता पार्टीको चाहिँ एमपी नै लिएर भेट्न आएका छन्। त्यसले पनि के देखिन्छ भने अब तपाईँको एउटा मोदीसँग नजिक भएको पात्र हो तपाईँको काली बाबा, जो नेपालमा चाहिँ राजतन्त्र राज संस्थाको स्थापना र हिन्दू अधिराज्यको स्थापनाको पक्षमा उनले चाहिँ बोलिरहेका हुन् होइन। त्यो ती व्यक्तिले त्यसरी चाहिँ आउँदाखेरि पक्कै पनि केही सन्देशहरू आदान प्रदान भएको हुनसक्छ होइन। यसले गर्दा के छ भनौँला भने राष्ट्रिय परिस्थिति पनि गणतन्त्रको विरुद्धमा र अन्तर्राष्ट्रिय परिस्थिति पनि तपाईँको गणतन्त्रको विरुद्धमा गएको हुनाले गणतन्त्र चाँडै नै तपाईँको ढल्ने एउटा चाहिँ जो हामीले हिजोदेखि भनिरहेका थियौँ, यो कुनै पनि हिसाबले ठिक छैन है। यो एउटा यस्तो किसिमको चाहिँ तपाईँको चाहिँ शासन व्यवस्था हो नेपालमा, जसले भारत र तपाईँको चिनलाई त असुरक्षित गर्छ गर्छ, नेपालीहरूलाई पनि यसले चाहिँ एकदमै कङ्गाल बनाउँछ भनेर जो हामीले भनेको थियौँ। आज चाहिँ तपाईँको पचासौँ लाख नेपालीहरू चाहिँ बेरोजगार छन् यहाँ स्वदेशमै पनि। 80 लाख रुपियाँ, 80 लाख के अरे जनता चाहिँ तपाईँको युवाहरू युवतीहरू तपाईँको विदेशमा गइरहेका छन् होइन। अब दिदीबहिनीहरू तपाईँको चाहिँ अरबका, तपाईँ अफ्रिकाका चाहिँ तपाईँका चाहिँ डान्स बारहरूमा, क्लब, नाइट क्लबहरूमा तपाईँको आफ्नो अस्मिता बेच्न पनि बाध्यता आइरहेको छ। यो एउटा दुर्भाग्यपूर्ण अवस्था छ। यसले गर्दाखेरि चाँडै नै यो देशबाट गणतन्त्रलाई चाहिँ हामीले चाहिँ मिल्काउनुपर्छ। त्यसको वातावरण चाहिँ बनिरहेको म देख्दछु।
भनेपछि अब राज संस्था चाहिँ फर्किन्छ वा यति समयभित्र फर्किन्छ वा भित्रभित्र चाहिँ यो खालको चाहिँ परिस्थिति बनिरहेछ भन्ने तपाईँले केही थाहा पाउनु भएको छ यो विषयमा?
होइन, अब हामीलाई चाहिँ के छ भनौँ भने हामीले अहिले तपाईँको चाहिँ जो नेपाललाई विश्वको एकमात्र हिन्दू राष्ट्रको जो हाम्रो पहिचान थियो, एउटा वैदिक सनातनी धर्महरूको हो, एउटा तपाईँको यो एउटा चाहिँ तपाईँको चाहिँ ऊ हो, तपाईँको एउटा चाहिँ यहाँ मतलब सिर्जना भएको, यहाँबाट क्रिएट भएका धर्महरू हुन् नि। त त्यो धर्महरू चाहिँ आज जसरी चाहिँ एउटा चाहिँ यसमाथि तपाईँको अतिक्रमण गरेर होइन, क्रिस्चियन धर्महरूको चाहिँ जुन अतिक्रमण यहाँ भइरहेको छ, त्यसले के छ भन्नुहोला भने हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो सभ्यताहरूको संरक्षण गर्नुपर्छ भन्ने हाम्रो जो मूल मान्यता हो, त्यसमा चाहिँ आम नेपालीको सहमति छ। र त्यो हामी 94% ओमकार परिवार छौँ। हिन्दू, बुद्धिस्ट, प्रकृति पूजक, किराँती विभिन्न धर्मावलम्बीहरू गरेर हामी चाहिँ हाम्रै माटाका धर्महरू मान्नेहरू हामी यहाँ 94% छौँ। त्यसले गर्दा के छ भन्नुहोला भने 6% तपाईँको चाहिँ फिरङ्गी धर्म मान्नेहरूले चाहिँ 94% चाहिँ धर्ममान्यमाथि शासन गरेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले एउटा चाहिँ वैदिक सनातन धर्म संस्कृति अन्तर्राष्ट्रिय सम्मेलन गर्ने चाहिँ हामीले एउटा चाहिँ प्रस्तावित गरिरहेका छौँ होइन। अहिले त्यसैमाथि काम भइरहेको छ। र त्यो एउटा चाहिँ यो के छ भने देशलाई हिन्दू राष्ट्र बनाउने, अखण्ड नेपाल बनाउने भनेर संहिताको विरुद्धमा, यो तपाईँको धर्मनिरपेक्षताको विरुद्धमा, गणतन्त्रको विरुद्धमा एउटा चाहिँ तपाईँको देशभरिको जनमतलाई एक ठाउँमा ल्याउने एउटा मनसुबाले हामीले एउटा चाहिँ विशाल र अन्तर्राष्ट्रिय स्तरको धार्मिक आयोजना गर्दैछौँ। र त्यसको तयारीहरू हामी गरिरहेको हुनाले लाग्छ मलाई कि यो सम्मेलन हामीले असोजको अन्तिम सातातिर गर्दैछौँ। त्यसपछि हामीले त्यही सम्मेलन मार्फत नै हामीले यो देशबाट चाहिँ हामीले यो अहिलेको राज्य प्रणाली, यो संविधानको खारेजीको चाहिँ हामीले आन्दोलन चलाउने हाम्रो चाहिँ एउटा चाहिँ त्यो योजना लिएर हामी अगाडि बढिरहेका छौँ।
विशेष गरी सर, तपाईँहरूले स्वतन्त्रलाई चाहिँ अब स्वतन्त्रको पालो भनेर स्वतन्त्रलाई धेरै सहयोग गर्नुभयो। काठमाडौँ महानगरपालिकामा बालेन शाहलाई धेरै चाहिँ तपाईँले पनि सपोर्ट गर्नुभयो, तर बालेन चाहिँ डुप्लिकेट बालेन जस्तो देखियो नि अहिले पछिल्लो अवस्था आएर। बालेनको चाहिँ अहिले अलिक टिका टिप्पणी हुन थाले, फोहोर उठाउन सकेनन् भन्छन्, के भन्नुहुन्छ?
यो बडो समसामयिक प्रश्न गर्नुभयो। यति बेला बालेनको विषय चर्चामा पनि छ र के छ भन्नुहोला भने हाम्रो तपाईँको संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले तपाईँको निर्वाचन बहिष्कार गरेको, हामी यो संविधानको विद्रोही पक्ष हौँ। त्यसले गर्दा हामीले चाहिँ निर्वाचन बहिष्कार गर्ने, यो राज्य प्रणाली, यो शासन व्यवस्थामा सरिक नहुने, यसलाई विद्रोह गर्नुपर्छ भनेर जो हामी आइरहेका थियौँ, त्यही पनि यो बिचमा केही राम्रा उम्मेदवारहरू एउटा चाहिँ जनतामा भिजेका, जनताले पत्याएका एउटा युवा उम्मेदवारहरू देखा परे, जस्तो तपाईँको बालेन शाह, हर्प साम्पाङ, गोपी हमालहरू जस्ता। र हामीले चाहिँ के सोच्यौँ भने जनताले एउटा पत्याइरहेको अवस्थामा हामीले चाहिँ के गर्यौँ भने काङ्ग्रेस कम्युनिस्ट जस्ता देशघातीहरूलाई चाहिँ यो परास्त गर्नको लागि, जनघातीहरूलाई परास्त गर्नको लागि हामीले चाहिँ यसलाई एउटा अनुकूल मौकाको रूपमा हामीले लियौँ र बालेन्द्र शाहलाई मैले मद्दत गरेकै हुँ, स्पेसली व्यक्तिगत तौरले हर्प साम्पाङलाई पनि सपोर्ट गरेकै हौँ, त्यस्तै प्रकारले गोपी हमाललाई पनि हामीले मद्दत गरेका हौँ। र यी तिनवटा उम्मेदवार जो जितेर आएका छन्, यी वास्तवमा जनताका यी पक्षधर थिए र यी राष्ट्रहितमा काम गर्ने भए हुनाले हामीले यिनलाई मद्दत गरेको हो। र यो बिचमा तपाईँले बालेन्द्रको प्रश्न सोध्नुभयो, ठिक हो, बालेन्द्रको के थियो भने एउटा युवा थिए, भर्खरका युवा, त्यसले गर्दा उनी एउटा अनुभवी राजनीतिज्ञ त होइनन्, तर एउटा मनोभावना स्वच्छ लिएको, एउटा स्वच्छ उद्देश्य लिएको एउटा चाहिँ इन्जिनियर युवा भएको हुनाले तुलनात्मक रूपमा चाहिँ सिर्जना सिंह र तपाईँको चाहिँ केशव स्थापितको तुलनामा यी राम्रा उम्मेदवार हुन सक्छन् भनेर हामीले मद्दत गरेको हो। र यो मद्दत गर्ने क्रममा यो उनी जितिसकेपछि एउटा दुईवटा कामहरू उनले चाहिँ अलिकति अनुभव नभएको नाताले, जस्तो सर्भाइलेन्स क्यामेरा राख्ने होइन, जस्तो तपाईँको पोलेको मकैलाई चाहिँ जबरजस्ती गरेर उठाउने जो कार्यहरू भयो, यो चाहिँ त्यति मनासिब राम्रो काम चाहिँ होइनन्। तर पनि अरू कामहरू राम्रोसँग गरिरहेका छन् र फोहोरलाई पनि व्यवस्थापन गर्नलाई उनी लागिपरेका थिए। तर यो स्वतन्त्र उम्मेदवारलाई कसरी असफल गराउने भनेर काङ्ग्रेसका स्पेसल्ली काङ्ग्रेस माओवादीहरू स्पेसल्ली यो सरकार पक्षीय र अलिकता चाहिँ ओली पक्षीय एमाले पनि र माधव नेपालका मान्छेहरूले पनि तपाईँको त्यहाँ चाहिँ मद्दत नगरेको, उसलाई अनेक किसिमको बहानामा काम गरेर नदिएको अवस्था छ। र हामीले के भन्छौँ भने फोहोर व्यवस्थापन गर्ने एक्लो बालेन्द्रको मात्रै काम होइन, तपाईँको चाहिँ 15-16वटा नगरपालिकाको फोहोर त्यहाँ फालिन्छ भने 15-16वटा मेयरकै पनि दायित्व हुन्छ। जबकि बालेन्द्र बाहेक अरू कुनै मेयरको चाहिँ चर्चा छैन, सुतेर बसेका छन्। हेर्नुहोस् है, त्यस्तै प्रकारले तपाईँको चाहिँ सरकार प्रधानमन्त्रीको पनि दायित्व हो, तपाईँको चाहिँ जो मन्त्रीहरूका पनि दायित्व हो। त्यसकारण यो सबैको चाहिँ साझा विषय हो नि फोहोर त, राजधानी त सबैको हो नि। त राजधानीको फोहोर उठाउने विषय यो सामूहिक विषय हो। तर यहाँ के छ भने बालेन्द्रलाई दोष देखाएर काठमाडौँलाई दुर्गन्धित बनाएर, फोहोरको तपाईँको चाहिँ खाडल बनाएर, तपाईँको दुर्गन्धित बनाएर बालेन्द्रलाई असफल गराउने जो प्रयास गरिएको छ, यसको विरुद्धमा सम्पूर्ण नेपाली जनता छन्। हामीहरू जस्तो तपाईँको चाहिँ एक्टिभिस्ट पनि छौँ, हामीहरू जस्तो राष्ट्रवादी पनि छौँ र बालेन्द्रलाई जिताउने एउटा ठुलो जमात पनि काठमाडौँमा छ। त्यस्तै प्रकारले हाम्रो राष्ट्रवादी जमातहरू पनि छ। यो सबै जमात चाहिँ हामी बालेन्द्रको पक्षमा छौँ र यो फोहोरलाई उठाउनु पर्ने, फोहोरलाई व्यवस्थित गर्ने पक्षमा छौँ र बालेन्द्रलाई साथ दिन्छौँ। र जो जो मान्छे तपाईँको यसको विरुद्धमा लागिरहेछन्, यो प्रकारले तपाईँको अझै पनि अवरोध सिर्जना गर्ने र बालेन्द्रलाई असफल गर्ने न्युमा काठमाडौँ खाल्टोलाई जो फोहोर गर्ने जो तपाईँको मनसुबा लिएर यिनीहरू अगाडि बढिरहेका छन्, त्यस्तो खालको मान्छेलाई परास्त गर्नको लागि सम्पूर्ण काठमाडौँ महानगर उपत्यकाका मान्छेहरू उठेर यिनलाई लहट्ने र श्रीलङ्काको अवस्था चाहिँ सिर्जना हुन सक्ने अवस्था म देखिरहेको छु र त्यो गर्नु पनि पर्दछ। र यही तरिकाले अब पनि अझ बारम्बार असफल भए पनि बालेन्द्रको पक्षमा, नेपाल काठमाडौँको जनताको पक्षमा सम्पूर्ण जनमत सिर्जना भएर हामीलाई एउटा लहट्ने एउटा अवसर पनि आउला जस्तो मैले देखिरहेको छु। त्योतिर चाहिँ गइरहेको म देख्दछु।
विशेष गरी पछिल्लो अवस्थामा नागरिकता विधेयकले चाहिँ अब देश नै खाने भयो, अब नागरिकता विधेयकले अब देशै चाहिँ फिजीकरण हुने भयो यानि कि बिहारीपन हुने भयो भन्ने खालको कुराहरू आइरहेका थिए। अब नागरिकता विधेयक यता सम्मानीय राष्ट्रपतिज्यूले चाहिँ फिर्ता गरिसकेपछि उहाँले गर्नुभएको कदमप्रति चाहिँ तपाईँको के छ धारणा? दुईतर्फी धारणा लिइरहेका छन् मानिसहरूले।
हो, यो पनि अहिलेको ज्वलन्त विषय हो। हामीले धेरै पहिलादेखि नागरिकताको विषयमा बोलिरहेका छौँ। नेपाल एउटा के भने दुईतिरै 1.5-1.5 अरब जनसङ्ख्या भएको तपाईँका चाहिँ राष्ट्रको बिचको एउटा उनीहरूको तुलनामा एउटा सानो राष्ट्र हो। त्यसकारण जनसङ्ख्या चाहिँ एउटा प्रकोप भन्छौँ हामी। जनसङ्ख्याको प्रकोप हामीलाई सधैँ हुन्छ। हाम्रो यो राष्ट्रियताको विषय हो। नेपाली रैथानेहरूलाई अल्पमतमा पारेर नेपालको तपाईँको चाहिँ नेपाल राष्ट्रलाई सङ्कट बनाउने, सङ्कटमा पुर्याउने चाहिँ समस्या आउन सक्छ भनेर हामीले यो बारम्बार बोलिरहेका हौँ। तपाईँको यो विषयमा हामीले धेरै पटक धेरै वर्षदेखि बोलिरहेका छौँ। र यो के छ भन्नुहोला भने एउटा तपाईँको चाहिँ भारतीय तपाईँको चाहिँ जुन बिहारका र तपाईँको युपीका मान्छेहरू नेपालमा चाहिँ तपाईँको चाहिँ पठाएर तपाईँको चाहिँ नेपालीलाई जो अल्पमतमा पार्ने, यहाँको जो रैथाने मधेसका मान्छेहरूलाई अल्पमतमा पार्ने जो एउटा सम्भावना छ, त्यसको विरुद्ध हामी बोलिरहेको हो। यता हेर्नुहोस्, अब एउटा नेपाली चाहिँ भारतमा बिहा गरेर जाँदाखेरि नेपाली बहिनी, दिदीबहिनी, उनीहरूलाई 7 वर्ष पर्खिनुपर्छ, जबकि त्यो देश ठुलो देश हो। जबकि हाम्रो यत्रो सानो देशमा जहाँ जनसङ्ख्याको प्रकोप छ, हामीलाई चाहिँ तपाईँको चाहिँ जनसङ्ख्या पर्याप्त हाम्रो आफ्नै जनसङ्ख्या भएको ठाउँमा तपाईँको हाम्रो नीति त जनसङ्ख्यामा कडा हुनुपर्छ नि। र यसपालि तपाईँको चाहिँ यो जुन देउबा प्रचण्डको जो सरकार छ, यसले जसरी तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ यो संसदीय समितिमा छलफल पनि नगराइकन डाइरेक्ट रूपमा चाहिँ तपाईँको हतार हतारमा तपाईँको चाहिँ नागरिकताको विधेयक जो राष्ट्रपतिका पठाइयो, यो ज्यादै देशघाती राष्ट्रघाती तपाईँको प्रस्ताव थियो। एउटा नेपाललाई चाहिँ तपाईँको एउटा ठुलो सङ्कट ल्याउने एउटा जोखिम थियो, बुझ्नु भएन, देशको हितमा थिएन। त्यो हुनाले हामीले चाहिँ तपाईँको राष्ट्रपतिलाई हाम्रा साथीहरूले भेट्न जानुभयो, हामीहरूले चाहिँ विज्ञप्तिहरू दियौँ र यसको विरुद्धमा एउटा ठुलो जनमत चाहिँ तयार भयो, बुझ्नु भएन। विभिन्न पार्टीहरू ती दलभित्रकै जस्तो चाहिँ तपाईँको माओवादीभित्रै नारायण काजीहरूले चाहिँ बोलिरहेका थिए होइन, त्यस्तै प्रकारले तपाईँको कङ्ग्रेस पार्टीभित्रै पनि बोलिरहेका थिए, एमालेका मान्छेहरूले बोलिरहेका थिए। हामी राष्ट्रवादीले त सुरुदेखि बोले हुनाले हामीहरूले चाहिँ यसलाई चाहिँ अगाडि नै चाहिँ यसको चाहिँ नेतृत्व लिएर हामीहरू अगाडि बढिरहेका थियौँ। र यही सिलसिलामा राष्ट्रपतिले हाम्रो कुरा सुन्नुभयो र राष्ट्रपतिले हाम्रो कुरा सुन्नुभयो र तपाईँको यो चाहिँ विभिन्न टिप्पणी गरेर तपाईँको चाहिँ जुन एउटा महिलाको चाहिँ तपाईँको चाहिँ स्वघोषणाको कुरा होइन, उसले चाहिँ त्यो महिलाको चाहिँ जुन एकल महिलाले स्वघोषणाको कुरा, अनि तपाईँको यो रातारात तपाईँको चाहिँ यो एउटा हातले चाहिँ तपाईँको सिन्दुर, एउटा हातले चाहिँ नागरिकता दिने कुरा होइन, अनि यो जुन तपाईँको चाहिँ तपाईँको अङ्गीकृतहरूलाई तपाईँको चाहिँ देशका चाहिँ राष्ट्रपति प्रधानमन्त्री महत्त्वपूर्ण अङ्गहरूमा चाहिँ निषेध जान जुन खुला गरिएको कुरा होइन, राजनीतिक अधिकारका कुराहरू छन् नि, यसको विरुद्धमा अङ्गीकृतले राजनीतिमा तपाईँको उनीहरूलाई चाहिँ तपाईँको चाहिँ यो विभिन्न पदमा जुन जाने छ नि, यो बाटो रोक्नुपर्छ। किन भन्नु होला भने भारतमै पनि तपाईँको म हिजो भर्खर मैले मोदीको एउटा अन्तर्वार्ता, पुरानो अन्तर्वार्ता हेरिरहेको थिएँ, त्यहाँ सोनिया गान्धीको केसमा कसरी उनीहरूले चाहिँ तपाईँको चाहिँ सोनिया गान्धीको बाटो छेके त होइन, कसरी तपाईँको त्यहाँनिर चाहिँ उनीहरूले आफ्नो देशको रक्षाको लागि चाहिँ एउटा इटालियनमा जन्मेको नागरिकलाई प्रधानमन्त्री चाहिँ दिँदाखेरि चाहिँ त्यसको प्रभाव के पर्छ होइन, त्यसले देशलाई कहाँ पुऱ्याउँछ, देशको स्वाभिमान कहाँ जान्छ भनेर चाहिँ बोलिरहेको अवस्था थियो। तर हाम्रो पनि त हाम्रो तपाईँको चाहिँ ती अङ्गीकृतहरूलाई भारतबाट आएका विभिन्न ठाउँबाट आएका विदेशीहरूलाई चाहिँ तपाईँको चाहिँ भोलि प्रधानमन्त्री, भोलि राष्ट्राध्यक्ष बनाउँदाखेरि देशको अवस्था के हुन्छ भनेदेखि चाहिँ फिजीकरण, सिक्किमीकरण हुन सक्ने अवस्था हुन्छ। र त्यसको विरुद्धमा चाहिँ हामीहरू बोलिरहेका थियौँ। राष्ट्रपतिले फर्काउनु भएको छ। अब राष्ट्रपतिले के उद्देश्यले फर्काउनु भयो होइन, त्यो हामी हेरिरहेका छौँ। त्यो के अरे उहाँको चाहिँ तपाईँको फर्काएर पनि उहाँले कतिको अडान लिनुहुन्छ भन्ने कुरा छ। उहाँले केही निर्देशनहरू, सुझावहरू दिनुभएको छ, त्यसलाई हाउसले कसरी लिन्छ भन्ने कुरा छ। यदि हाउसले चाहिँ जस्ताको तस्तै पठाउँछ भने राष्ट्रपतिले चाहिँ तपाईँको चाहिँ इमर्जेन्सी बुझ्नु भएन लगाएर भए पनि चाहिँ तपाईँको चाहिँ यो बदर गर्नुपर्छ। र चाहिँ तपाईँको चाहिँ यदि चाहिँ यसलाई चाहिँ हाम्रा माग बमोजिम संशोधन हुने त अवस्था छैन होइन। यदि अवस्था आयो भनेदेखि त देशको रक्षा होला, यदि चाहिँ अवस्था आएन भनेदेखि चाहिँ राष्ट्रवादी देशभक्त जनताहरू पनि सडकमा आएर यस किसिमको सत्ता, यस किसिमको गलत राष्ट्रघाती कदमको विरुद्धमा एक ठाउँमा राष्ट्रिय झन्डामा आएर चाहिँ एउटा चाहिँ यिनको विरुद्धमा एउटा चाहिँ ठुलो आन्दोलन सिर्जना गरेर तपाईँको जसरी श्रीलङ्काबाट चाहिँ तपाईँको चाहिँ महिन्द्रा राजपक्षेहरूलाई हटाइयो, त्यसरी चाहिँ यो देशबाट चाहिँ यी गणतन्त्रवादीलाई चाहिँ तपाईँको चाहिँ लखट्नुपर्ने अवस्था चाहिँ सिर्जना हुन्छ। र त्यो अवस्था पनि सिर्जना भयो भने हामीहरू त्यसको नेतृत्व लिएर अगाडि बढ्नेछौँ भन्ने चाहिँ मलाई लाग्दछ। त्यसमा हामीहरू लागिरहेको छौँ, सचेत छौँ र हामीले जनतालाई चाहिँ वर्षौँ वर्षदेखि हामीले चाहिँ जनताको घर दैलोमा गएर सचेत गरेर आइरहेको हो। र त्यसले गर्दाखेरि चाहिँ आज के छ भनौँला भने जसरी तपाईँको जुन गणतन्त्रको चाहिँ पर्फर्मेन्स भन्छ के, पर्फर्मेन्स भन्छ नि, तपाईँको जसरी तपाईँको आज चाहिँ व्यापार घाटा चाहिँ बढेको छ, वैदेशिक ऋण बढेको छ, मुद्रास्फीति बढेको छ, तपाईँको जनताको आम्दानी घटेको छ, महँगी बढेको छ, तपाईँको ब्याज कर त्यस्तै गरी बढेको छ, तपाईँको चाहिँ बेरोजगारी बढेको छ होइन, र तपाईँको चाहिँ खाद्यान्नको भाउ उत्पाद महँगो भएको छ, र तपाईँको चाहिँ जस्तो चाहिँ डिजेल पेट्रोलको भाउ बढेको छ, तपाईँका चाहिँ यत्रो बिजुलीहरू चाहिँ उत्पादन हुने देशमा चाहिँ तपाईँको यो पेट्रोलियम पदार्थको सट्टामा तपाईँको इलेक्ट्रिक भेहिकलहरू जसरी ल्याउनु पर्ने त्यो त्यहाँ अवरोध गरेको छ होइन, सिर्जना गरेको छ। र जताततै तपाईँको चाहिँ लुटपाट मचिएको छ, भ्रष्टाचार बढेको छ, बलात्कार बढेको छ, आत्महत्या बढेको छ। यो सब नैराश्य अवस्थाले गर्दाखेरि जनता यो शासन प्रणाली, यो व्यवस्थासँग पूर्ण रूपमा तपाईँको चाहिँ त्यसको त्यो विकर्षण त्योसँग चाहिँ तपाईँको चाहिँ अलग भएका छन्। त्यसले गर्दाखेरि चाँडै नै एउटा ठुलो आन्दोलनको चाहिँ परिस्थिति सिर्जना भएको छ। र हामीले एउटा विश्व हिन्दू एउटा चाहिँ सनातनी तपाईँको चाहिँ एउटा चाहिँ वैदिक सनातनी सम्मेलनद्वारा हामी सम्पूर्ण तपाईँको चाहिँ हाम्रा ओमकार परिवारलाई एकत्रित गरेर यसको विरुद्धमा हामी अगाडि बढ्ने पनि हामीले चाहिँ योजना बनाएका छौँ र त्यही सिलसिलामा चाहिँ हामीहरू लागिरहेका छौँ। र त्यसले गर्दाखेरि चाहिँ के देखिन्छ भने चाँडै नै यो सत्ता चाहिँ परास्त भएर एउटा नयाँ राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र, अखण्ड नेपाल चाहिँ फेरि कायम गर्नुपर्ने अवस्था टड्कारो रूपमा देखिएको छ। र त्यो नेपाली जनताको माग पनि, चाहना, नेपाली जनताको भावना पनि त्यही देखिन्छ।
रायमन सर, विशेष गरी अब मङ्सिर 4 मा केन्द्रीय लेभलको चुनाव हुने लगभग सङ्केत देखियो होइन, अब 2-3 महिना बाँकी रहेको छ।
हजुर,
अब यो हिसाबमा चाहिँ अब तपाईँहरूले चाहिँ अब राज संस्था फर्काउनुपर्छ, हामी पुनर्स्थापना गरेरै छोड्छौँ, पुनरुत्थानवादी संस्थाको चाहिँ म अध्यक्ष हो भनेर तपाईँ लागि परिरहनु हुँदा चाहिँ अब यो चुनावपछिको माहौल, राज संस्थाको माहौल चाहिँ कस्तो होला? चुनावपछि नै राज संस्थालाई चाहिँ ड्र्याग गर्न सक्नुहुन्छ कि तपाईँहरूले, वा अझै धेरै टाइम लाग्छ वा वर्षौँ लाग्ने के छ सङ्केत चाहिँ?
सबभन्दा कुरा के छ भन्नु होला भने हामी सकभर यो चुनाव असफल बनाउने र यो चुनावै हुन नदिने पक्षमा छौँ। त्यसको लागि सम्पूर्ण हामीले देशभरिका जति पनि राष्ट्रवादी शक्तिहरू छन्, देशभक्त शक्तिहरू छन्, तपाईँको देशभक्त चाहिँ वामपन्थी शक्ति छ, प्रगतिशील शक्ति छ, प्रजातान्त्रिक शक्ति छ होइन, त्यो सबै शक्तिलाई चाहिँ हामीले एक ठाउँमा बसेर छलफल गरेर यसको विरुद्धमा एउटा माहौल तयार गर्ने र सम्पूर्ण नेपाली जनतालाई राष्ट्रिय झन्डामा गोलबद्ध गर्ने त्यो प्रयास हाम्रो जारी छ। हामीले तपाईँको सिपी मैनाली भयो, तपाईँको त्यस्तै गरेर हाम्रो चाहिँ रोहित कमरेड रोहित बिजु नारायणमान बिजुक्छेजीहरू भयो, मोहन वैद्य भयो, विप्लवहरू भए होइन। त्यस्तै प्रकारले तपाईँको बीपी काङ्ग्रेस भयो, काङ्ग्रेसका पनि राष्ट्रवादी शक्तिहरू छन् होइन। ती सबैसँग हामीले वार्ता गरिरहेका छौँ र त्यो सबैलाई चाहिँ हामीले एकत्र गरेर हाम्रो राष्ट्रवादी फोर्स पनि र देशभक्त प्रगतिशील प्रजातान्त्रिक फोर्सलाई सबै शक्तिलाई एक ठाउँमा राखेर नेपाली जनताले कस्तो किसिमको शासन पद्धति चाहन्छन्, राजासहितको प्रजातन्त्र भनेका छौँ। यो देशको हावापानी मिल्दो, यस देशको सभ्यता संस्कृतिलाई त अङ्गीकार गर्ने, हाम्रो मौलिकता हाम्रो मूल्य मान्यतालाई अङ्गीकार गर्ने शासन व्यवस्था हुनुपर्छ भनेर जो हामी लागेका छौँ त्यसको हामी तयारी गर्दैछौँ। त्यसले गर्दा सकभर हाम्रो पहिलो फेजमा हाम्रो यो निर्वाचनै असफल तुल्याउने हाम्रो प्रयास रहन्छ। कथम कदाचित निर्वाचन गरिहाल्यो भने पनि निर्वाचन पछि पनि यिनको यो जो लुटपाटको जुन अहिलेको निर्वाचन प्रणालीले जो नेपाली जनतालाई तपाईँको नेताहरूलाई चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ तपाईँको भ्रष्टाचार नगरिकन उनीहरू निर्वाह गर्नै सक्दैनन्, सर्भाइभ नै हुन सक्दैन, बुझ्नु भएन। त्यसले गर्दाखेरि एउटा जुन भ्रष्टाचारको परिपाटी छ, देश जो लुटिएको परिपाटी छ, देश असफल भएको, इकोनोमी असफल भएको, सामाजिक न्याय भङ्ग नभएको होइन, यो अवस्थामा तपाईँको चाहिँ के छ भन्नु होला भने फेरि पनि तपाईँको तुरुन्तै निर्वाचन पछि नै पनि हामीले चाहिँ जनमतलाई चाहिँ एकत्रित गरेर हामीले यो प्रणाली नै खारेज गर्ने, यो संविधान नै खारेज गर्ने भन्ने जो हाम्रो नीति छ नि त्यसमा हामी लाग्छौँ। र यो चिज चाहिँ मलाई धेरै वर्ष लाग्दैन। हेर्नुहोस्, सकभर यो तपाईँको चाहिँ निर्वाचन अगाडि नै हुन्छ, यदि भएन भने पनि 1-1.5 वर्षभित्रमा यो देशबाट अब यो शासन व्यवस्था धान्न सक्दैन मुलुकले। यो वैदेशिक ऋण, आन्तरिक ऋणको चाप, बुझ्नु भएन। अब तपाईँ यही प्रकारले हो भने तपाईँको आयातै ठप्प हुन्छ। हेर्नुहोस्, अब आयातै धेरै घटाइसकेको छ होइन। अब विदेशमा जाने विद्यार्थीहरूलाई पैसा दिन सक्ने अवस्था छैन। यो जुन विदेशी मुद्राको जो सञ्चित छ त्यो ज्यादा नै घटेको अवस्था छ र नेताहरूले चाहिँ तपाईँको चाहिँ डरलाग्दो भ्रष्टाचारहरू गरिरहेको अवस्थामा जनताहरू अब तपाईँको चाहिँ हातमा दही बाँधेर बस्ने अवस्था छैन। त्यसले गर्दा एउटा ठुलो तपाईँको चाहिँ आँधी बेरी एउटा चाहिँ आन्दोलनको चाहिँ सिर्जना हुन्छ र त्यसले यसलाई परास्त गर्छ, चाँडै नै परास्त गर्छ भन्ने मलाई लाग्दछ।
हस्, यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि जो हाम्रो भनाइ राख्ने मौका दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद छ।